नेपाल 10K TV, हाम्रो सरोकार तपाईंकै आवाज।
यो धरान 15 पिण्डेश्वरी चोक हो। यहाँबाट उँधो गयो भने बरगाछी निक्लिन्छ। यहाँबाट यता यो भानुमार्ग हो। यहाँबाट महादेव चोक हुँदै पर देउराली उता जान सकिन्छ। यहाँबाट उँभो गयो भने यो देशी लाइन हुँदै भानुचोक पनि निक्लिन्छ, यो शान्ति पथ पनि पुग्छ। यता पनि छ मासु पसल, यस्तो रहेको छ। यो पिण्डेश्वरी चोक हो। यहाँनिर चाहिँ बङ्गुरको मासु, यो हाम्रो साउजीहरू हुनुहुन्छ, यो यसरी रहेको छ।
हजुर
साउजी, तपाईँले अहिले धरानमा अलिक बङ्गुर सङ्कट छ, अलिक बाहिरबाट ल्याउनुहुन्छ?
हजुर, सङ्कट भन्दा प्रायः म बाहिरबाट ल्याउँछु।
कहाँ कहाँबाट ल्याउनुहुन्छ?
म प्रायः भोजपुरबाटै ल्याउँछु। भोजपुर उता तेह्रथुमबाट पनि ल्याइन्छ,
भोजपुरबाट ल्याउनुहुन्छ, तेह्रथुम, धनकुटाबाट पनि ल्याउनुहुन्छ?
धनकुटाबाट पनि आउँछ म्याक्सिमम्।
धनकुटाबाट नजिक पर्छ है।
हजुर
भनेपछि कति केजी बेच्नुहुन्छ?
तपाईँको दिनको नर्मली 130देखि अलिक माथि जान्छ, 150 नर्मली।
130देखि अलिक माथि बेच्नु। भनेपछि निकै राम्रै छ बिक्री।
ठिकै छ, पहिलाको रेसियो त कहाँ छ,
यसले परिवार पनि चलेको छ नि त होइन, राम्ररी नै चलेको छ परिवार।
परिवार चलाउने।
हजुर,
नेपाल 10K TV, हाम्रो सरोकार तपाईंकै आवाज।
भनेपछि कति केजी बेच्नुहुन्छ?
तपाईँको दिनको नर्मली 130देखि अलिक माथि जान्छ, 150 नर्मली।
माथि भनेपछि निकै राम्रै छ बिक्री।
ठिकै छ, पहिलाको रेसियो त कहाँ छ,
यसले परिवार पनि चलेको छ नि त होइन, राम्ररी नै चलेको छ परिवार।
परिवार चलाउने।
हजुर, यो पिण्डेश्वरी चोक हो। यहाँनिर चाहिँ बङ्गुरको मासु, यो हाम्रो साउजीहरू हुनुहुन्छ, यो यसरी रहेको छ।
हजुर
साउजी, तपाईँले अहिले धरानमा अलिक बङ्गुर सङ्कट छ, अलिक बाहिरबाट ल्याउनुहुन्छ?
हजुर, सङ्कट भन्दा प्रायः म बाहिरबाट ल्याउँछु।
कहाँ कहाँबाट ल्याउनुहुन्छ?
म प्रायः भोजपुरबाटै ल्याउँछु। भोजपुर उता तेह्रथुमबाट पनि ल्याइन्छ,
भोजपुरबाट ल्याउनुहुन्छ, तेह्रथुम, धनकुटाबाट पनि ल्याउनुहुन्छ?
धनकुटाबाट पनि आउँछ म्याक्सिमम्।
धनकुटाबाट नजिक पर्छ है।
हजुर
यो धरान 15 पिण्डेश्वरी चोक हो। यहाँबाट उँधो गयो भने बरगाछी निक्लिन्छ। यहाँबाट यता यो भानुमार्ग हो। यहाँबाट महादेव चोक हुँदै पर देउराली उता जान सकिन्छ। यहाँबाट उँभो गयो भने यो देशी लाइन हुँदै भानुचोक पनि निक्लिन्छ, यो शान्ति पथ पनि पुग्छ। यो पिण्डेश्वरी चोकमा यहाँ खास गरिकन सुँगुरको मासु पसलहरू पाइन्छ। तपाईँले यहाँ साउजीले यहाँ उहाँको सुँगुरको चाहिँ उहाँ मासु बेच्नुहुन्छ, उहाँले यो चाहिँ बिक्री गरिरहनु भएको छ। तपाईँले यसरी देख्न सक्नुहुन्छ। र यहाँ सस्तो सर्वसुलभ पनि छ। साउजीहरू अलिक शालीन खालको पनि हुनुहुन्छ। सबै साथीहरू यहाँ आएर उहाँको यो पसलमा आएर चाहिँ नि तपाईँहरूले सुँगुरको बङ्गुरको मासु लानु पर्यो भने यहाँबाट लगिदिनु होला है। यता पनि छ मासु पसल, यस्तो रहेको छ र यसरी छ। यो पिण्डेश्वरी चोकको आसपास हो, सबै साथीहरूले देखिरहनु भएको छ। यो यसरी गाडीहरू कुदिरहेको छ, सफारीहरू कुदिरहेको छ। यहाँनिर एकजना दिदी बेलुका मकै पोल्नु बस्नुहुन्थ्यो, आज बिहान हुनाले देखिएको छैन। यहाँबाट अगाडि उता भानुचोक जाँदाको दृश्य यस्तो रहेको छ, यसरी देख्न सक्नुहुन्छ। यहाँ कुखुरा पसलहरू पनि रहेको छ, कुखुराहरू पनि यहाँ बिक्री हुन्छ। यहाँ चाहिँ खास गरिकन बङ्गुर र कुखुराको मासु बिक्री हुन्छ। यस्तो रहेको छ। हाम्रो धरान हामी सबैको धरान, हामी सबैले हाम्रो धरानलाई माया गर्नुपर्छ। यो पिण्डेश्वरी चोक हो। यहाँनिर चाहिँ बङ्गुरको मासु, यो हाम्रो साहुजीहरू हुनुहुन्छ, यो यसरी रहेको छ।
हजुर
साहुजी, तपाईँले अहिले धरानमा अलिक बङ्गुर सङ्कट छ, अलिक बाहिरबाट ल्याउनुहुन्छ?
हजुर, सङ्कट भन्दा प्रायः म बाहिरबाट ल्याउँछु।
कहाँ कहाँबाट ल्याउनुहुन्छ?
म प्रायः भोजपुरबाटै ल्याउँछु। भोजपुर, उता तेह्रथुमबाट पनि ल्याइन्छ, धनकुटाबाट ल्याउँछ आउँछ म्याक्सिमम्।
भोजपुरबाट ल्याउनुहुन्छ, तेह्रथुम, धनकुटाबाट पनि ल्याउनु, धनकुटाबाट नजिक पर्छ है।
हजुर।
भनेपछि कति केजी बेच्नुहुन्छ?
तपाईँको दिनको नर्मली 130देखि अलिक माथि जान्छ, 150 नर्मली 100।
अलिक माथि भनेपछि निकै राम्रै छ बिक्री।
ठिकै छ, पहिलाको रेसियोमा त कहाँ छ।
यसले परिवार पनि चलेको छ नि त होइन, राम्ररी नै चलेको छ परिवार।
त्यस्तै छ, परिवार चलाउने
हजुर,
भइरहेछ।
अहिले अलिक सुँगुरको मासु अझ नै महँगियो होइन धरानमा।
महँग्यो भने नि यस्तो, अब 560 थियो, अब त्यसमा 5-10 रुपियाँ यसो तल माथि गएर बेचिन्छ, तल माथि त होइन, तल गएर चाहिँ अब बेचिन्छ। अब कम्पिटिसन छ होइन, अब 550सम्म।
धरानमा सुँगुर पनि पाउनु छोड्यो नि त बङ्गुर होइन,
धरानमा सुँगुर पाउनु पहिला जस्तो चाहिँ अहिले त पाउँछ, पहिला जस्तो चाहिँ होइन अब, तर अलिक महँगीको हिसाबले गर्दाखेरि यताउति अब सुँगुर किन्नु गाह्रो पर्छ, त्यो भएर प्रायः हामी पाहाडतिरैबाट ल्याउँछौँ।
पहिला जस्तो अलिक अलिक पाउँछ। अस्ति एकदम हजुर, यहाँ कालो बङ्गुर हो धरानको पहिला होइन।
प्रायः हजुर।
काठमाडौँ अब चर्चित थियो एकपल्ट, काठमाडौँसम्म खरिद हुन्थ्यो, अहिले त अब पहाडको छ बेसी।
होइन, अहिले त पाहाडको हो, पाहाडको कालो। पाहाड।
धरान आफैमा कालो बङ्गुर उत्पादन गर्ने ठाउँ पनि हो। यहाँको कालो बङ्गुर काठमाडौँसम्म पनि जाने गर्दथ्यो। कालो बङ्गुर निकै प्रख्यात पनि रहेको थियो र छ। धरानका प्रत्येक मानिसले प्राय आफ्नै जग्गा वा घर घरमा बङ्गुर पाल्ने गर्दथ्यो। केही वर्ष अगाडि बङ्गुरमा रोग लागेर मर्न थालेपछि बङ्गुर पाल्न अलिक कम भएको छ। यसको प्रभावको कारण बङ्गुर मासुको भाउ पनि निकै बढेको छ। अहिले धरानमा कम मात्रामा बङ्गुर पाउने हुँदा बङ्गुर मासु व्यवसायीहरू धनकुटा, भोजपुरतिरबाट बङ्गुर खरिद गरेर ल्याउने गरेको बताउँछन्। बङ्गुर का अलावा कुखुरा, खसीका मासु पनि पाइन्छ। ब्रोइलर कुखुराको मासु निकै सस्तो छ भने लोकल कुखुरा पनि प्रशस्तै पाइन्छ। यहाँको लोकल कुखुराको भाउ अलिक महँगो रहेको छ। यसरी धरानमा मासु व्यवसायीहरूले आफ्नो परिवार पनि धानेका छन्। अरूको भुटेर लुटेर खानु महापाप हो। आफ्नै श्रममा व्यवसाय गरेर खानु स्वाधीनता र गर्व पनि हो। हस्त नमस्ते। नेपाल 10K TV, हाम्रो सरोकार तपाईंकै आवाज।